दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना कमजोर र शेरबहादुर देउबा पहिले प्रधानमन्त्री बन्ने प्रसङ्गबाट। रातारात सत्ता परिवर्तनको निर्णय भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि देखाइदिने मुडमा पुगेका छन्। उनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हातमा सत्ताको साँचो जान नदिने हरसम्भव प्रयास गर्ने अवस्थामा पुगेका छन्। त्यसका लागि उनले विभिन्न गतिविधि गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले सरकारमा सहभागी दलहरूको बैठक मार्फत आफ्नो पक्षमा उभिन सक्ने राजनीतिक शक्तिको परीक्षण गरेका छन्। अर्को असार 28 गते विश्वासको मत लिन लागेको जानकारी दिँदै साथ दिन औपचारिक आग्रह समेत गरेका छन्। अझ महत्त्वपूर्ण कुरा त उनले विश्वासको मत नपाए संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठन गर्न नदिने र उपधारा 3 मा लैजान राष्ट्रपतिलाई दबाब दिनु यस बैठकको खास उद्देश्य रहेको देखिन्छ। धारा 76 को 2 मा दुई वा दुई भन्दा बढी दलको समर्थनमा संसदको जुनसुकै दलको नेता प्रधानमन्त्री नियुक्त हुन सक्छ भन्ने उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउन सक्छन्। संसदमा सबैभन्दा ठूलो दलको नेता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा छन्। प्रधानमन्त्रीलाई बल पुग्ने धारणा एकीकृत समाजवादीका नेता झलनाथ खनालले पनि व्यक्त गरेका छन्। उनको भनाइ छ, संविधान बमोजिम जाने हो भने उपधारा 2 मा अविश्वास भएपछि स्वतः उपधारा 3 मा जानुपर्छ। विभिन्न नजिर खेलाउने र विवेकको दुरुपयोग गर्ने हो भने राष्ट्रपतिले कसलाई बोलाउने भन्ने प्रश्न हुन्छ। कतै उहाँले पनि विवेकको दुरुपयोग गरेर संविधानको बरखिलाफ नगर्नुहोस् भन्ने मत मैले देखेको छु। आफू अल्पमतमा परिसकेपछि पनि उनले राजीनामा नदिएर विश्वासको मत लिन्छु भन्नु केवल संविधानले दिएको सुविधाको दुरुपयोग मात्र होइन। धारा 76 को 2 को प्रधानमन्त्रीले विश्वासको मत नपाए स्वतः 76 को 3 मा जानका लागि राष्ट्रपतिलाई दबाब दिने गरी सबै प्रकारका उपाय लगाउन प्रचण्ड सक्रिय भएको प्रमाण पनि हो। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले पनि ओली सजिलै प्रधानमन्त्री बन्ने कुरामा विश्वस्त छैनन्। उनले कार्यक्रममा अहिले नै खुसी हुन सक्ने अवस्था छैन भन्ने विचार व्यक्त गरेका छन्। अहिले बनेको समझदारी बिना अडचन कार्यान्वयन हुनेमा नेता कोइरालाले पनि शङ्का व्यक्त गरेका छन्। अहिले घटनाक्रमहरू जसरी विकास भएका छन् त्यसबाट एमाले पनि आफ्नो हातमा सत्ता आइहाल्नेमा ढुक्क हुन सकेको छैन। कंग्रेस र एमाले दुवै दलले राष्ट्रिय सहमतिका लागि मार्ग प्रशस्त गर्न आग्रह गर्दा प्रचण्डले अस्वीकार गरे। उनले संसदको सामना गर्ने भन्दै विश्वासको मत लिने निर्णय लिए। नयाँ समीकरणमा जान तयार नभएका दलहरूलाई आफ्नो पक्षमा उभ्याएर मोर्चा बलियो बनाउने कसरतमा लागे। विश्वासको मत असफल भएमा प्रधानमन्त्री सहित उनी पक्षधर खेमाले उपधारा 3 अनुसार प्रक्रिया अगाडि बढाउन राष्ट्रपतिमाथि दबाव बढाउने एमाले नेताहरूको आशंका छ। राष्ट्रपतिलाई पनि संवैधानिक व्यवस्थालाई क्रस गर्न नैतिक सङ्कट पर्नेछ। उनले विपदबाट जोखिम गर्ने नाममा विभिन्न पक्षहरूसँग सरसल्लाह र परामर्शमा समय खर्च गर्न सक्नेछन्। रात रहे अघराग पलाउँछ भने चाहिँ नेपथ्यमा नयाँ खिचडी पाक्न सक्नेछ। राष्ट्रपतिले एकपटक असफल भइसकेको 76(2 को प्रावधानलाई फेरि प्रयोग गरे भने त्यसका विरुद्धमा अदालतमा मुद्दा पनि पर्ने सम्भावना पनि त्यत्तिकै छ। त्यसकारण गठबन्धन फेर्न हतार गरेका ओली प्रधानमन्त्री हुने सम्भावना कमजोर बन्दै गएको छ। अहिले ओली भन्दा पनि शेरबहादुर देउबा पहिले प्रधानमन्त्री बन्ने सम्भावना बलियो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले सभापति रवि लामिछानेलाई कुर्सीको न्यानोमा धेरै नबस्न सुझाव दिएका छन्। कि त भ्रष्टाचारीको फाइल खोल, कि त राजीनामा देऊ, कुर्सीको न्यानोमा धेरै नबस, बस्ने भए भ्रष्टाचारी विरुद्धको कदम चालेर जनतालाई न्याय देऊ भन्दै ढकालले भनेका छन्। नेकपा एमाले, जनता समाजवादी पार्टी, जसपा लगायतका दलले समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले अल्पमतमा परेका छन् भने तैपनि उनले असार 28 गते शनिबार विश्वासको मत लिँदैछन्। प्रधानमन्त्री अल्पमतमा परेको भए पनि रासपाले भने समर्थन फिर्ता लिएको छैन। रासपाका मन्त्रीहरू राजीनामा दिने भन्दै बालुवाटार पुगेका थिए, तर प्रधानमन्त्री प्रचण्डले आफूले विश्वासको मत लिने र त्यस बेलामा सहयोग गर्न भनी फर्काएका थिए। त्यसपछि ढकालले यस्तो सुझाव दिएका हुन्। ढकाल अहिले निलम्बनमा छन्। एक महिना लगाएर तयार पारेको समीक्षा प्रतिवेदनका कारण उनी निलम्बनमा परेका हुन्। अहिले गृहमन्त्री रवि लामिछानेलाई उनले सुझाव दिएका छन्, अझै पनि टाइम छ, अझै पनि भ्रष्टाचारीका फाइल खोल्नुहोस् र उनीहरूलाई धमाधम पक्राउ गर्नुहोस्। सबै शक्ति तपाईँको हातमा छ, तपाईँलाई कसले रोक्न सक्छ भन्दै उनले आफ्ना सभापति गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्। र साथमा दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेले भने आफ्नो धारणा व्यक्त गरिसकेका छैनन्।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब बन्ने सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। एमाले र नेपाली कंग्रेस बीचको समझदारी अनुसार अब बन्ने सरकार जनतामा आशा जगाउने काममा केन्द्रित हुने उनले बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नो नेतृत्वमा अब गठबन्धन सरकार अथवा गठन हुने सरकार देशका समस्या समाधान गर्दै जनतामा आशा जगाउने काममा केन्द्रित हुने बताएका हुन्। उनले दुई बलिया शक्ति मिलेर सरकार गठन गर्ने कुरामा देशका समस्या समाधान गरी अगाडि बढ्ने अन्तिम विकल्प भएको प्रश्न पारेका छन्। पहिले प्रधानमन्त्री प्रचण्डको सरकारमा हुँदा प्रचण्ड सरकारले कुनै पनि राम्रा काम नगरेको र बजेट पनि राम्रो नल्याएको केपी ओलीले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, बजेट पारित गर्न ओलीले नै समर्थन गरेका थिए। यसमा भने ओलीले दोहोरो चरित्र देखाएका छन्। प्रधानमन्त्री प्रचण्ड सरकारमा हुँदा केही पनि राम्रा कामहरू भएका छैनन्, राजनीतिक स्टन्टबाजी मात्र भए भन्दै केपी ओलीले आरोप समेत लगाएका छन्। अध्यक्ष ओलीले अब बन्ने सरकारले विभिन्न क्षेत्रमा गर्नुपर्ने सुधारका कामका लागि समाधानसहित ठोस सुझाव दिन पार्टीका विभागका पदाधिकारीहरूलाई निर्देशन दिएका छन्। उनले पार्टीको नेतृत्व सरकार बने पनि सरकारको काम र पार्टीको काम फरक फरक विषय भएकाले पार्टी निरन्तर मिसन 2084 मा लाग्ने बताएका छन्। पार्टीका लागि मिसन 2084 सफल पार्ने कुरा प्रमुख भएकाले सरकारमा रहेका कारण यस अभियानलाई कुनै पनि हातमा कमजोर र शिथिल पार्न नहुने उनको भनाइ थियो। उनले विभागका प्रमुख तथा सचिवहरूलाई मिसन 2084लाई केन्द्रबिन्दुमा राखेर पार्टीको काममा लाग्न निर्देशन पनि दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो समर्थनमा रहेका नेताहरूसँग छलफल गरेका छन्। कंग्रेस एमाले मिलेर सरकार बनाउने गृह कार्य अघि बढेसँगै अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले केही नेतालाई सिंहदरबारमा बोलाएर छलफल गरेका छन्। आफूले सदनमा विश्वासको मत लिन लागेको जानकारी गराउँदै उनले सदनमा आफूमाथि अविश्वास आए त्यही अनुसार दृढतापूर्वक सामना गर्ने बताएको नेताहरूले बताएका छन्। उक्त छलफलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ सहभागी थिए। छलफलपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको बताएका छन्। उनले भने, नयाँ गठबन्धनमा हामी जाँदैनौँ, यसको कुनै पवित्र उद्देश्य छैन। देखाउने दाँत एउटा चपाउने अर्को भएको जस्तो देखिएको छ। त्यसैले हामी यो सरकारले विश्वासको मत लिँदा साथ दिन्छौँ। यस्तै कंग्रेस र एमालेको गठबन्धनले मुलुकलाई पश्चगमनतिर लाने खतरा देखिएको अर्को नेता खनालले बताएका छन्। प्रचण्डसँग भेटेपछि बाहिरिने क्रममा उनले भने, प्रधानमन्त्रीले विश्वासको मतको सामना गर्छु भन्नुभएको छ, हामीले हाम्रो साथ दिन्छौँ भनेका छौँ। कंग्रेससँगको सहमतिपछि एमाले सरकार छाडेसँगै प्रचण्ड सरकार अल्पमतमा परेको छ। यद्यपि दुई ठूला दलले भने प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन बताइसकेका छन्। यद्यपि प्रचण्डले भने राजीनामा नदिने बताएका छन् र अल्पमतमा परेका प्रधानमन्त्रीको सत्ता जगाउने कसरत अझै बढिरहेको छ। समर्थक दलका नेताहरूसँग सामूहिक छलफल गरी म विश्वासको मत दिन्छु, तपाईँहरूले मलाई साथ दिनु पर्यो भन्दै बताएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले देशका ठूला ठूला भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने योजना बनाएको बताइएको छ। पछिल्लो समयमा आफूले भाषण धेरै गरेको र काम थोरै गरेको हुनाले अब म काममा ध्यान दिन्छु भन्दै गृहमन्त्री रवि लामिछानेले बताएका छन्। पछिल्लो समय मैले धेरै बोल्ने र काम कम गर्ने भन्ने जनगुनासो आएको छ। त्यो जनगुनासोको साथ अगाडि बढ्नेछौँ। अब काम धेरै हुनेछ, बोल्ने कम हुनेछ भन्दै गृहमन्त्री रवि लामिछानेले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, सत्ताधारीमा अथवा सत्ताधारमा बसेका ठूला ठूला दलका नेताहरूलाई बचाउनका लागि अहिले सत्ता समीकरण परिवर्तन गरिएको उनले जानकारी दिएका छन्। यसमा दर्शक महानुभावहरू, भुटानी शरणार्थी काण्डमा आरजु राणा देउबाको पनि नाम आएको छ। उनलाई पक्राउ पर्ने डरले अहिले कंग्रेसले एमालेसँग सत्ता समीकरण बताइएको छ। आरजु राणा देउबालाई पक्राउ गर्ने योजना रवि लामिछानेले बनाएका थिए। त्यो योजना अहिले फेल भएको छ। यद्यपि दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले टिकापुर जग्गा प्रकरण बारेमा जानकारी लिँदै आरजु राणा देउबालाई पक्राउ गर्ने योजना बनाएका थिए। उक्त योजनाका लागि प्रहरी घरमा समेत पुगेको थियो। आरजु राणा देउबाको घरमा प्रहरी पुग्दा त्यहाँ भने आरजु राणा भेटिनन्। उनी बालकोटमा भेटिन्। बालकोटमा आफ्ना श्रीमान अथवा कंग्रेस सभापति शेरबहादुर देउवालाई लिएर केपी ओलीसँग गठबन्धन गर्न पुगेकी थिइन्। त्यसपछि उनीहरूबीच अहिले गठबन्धन भएको छ र नयाँ सरकार बनाउने सत्ताधारी खेल भएको छ। यसबारेमा त तपाईँहरू जानकार नै हुनुहुन्छ। यद्यपि आरजु राणा देउवालाई पक्राउ गर्ने गृहमन्त्री रवि लामिछानेले योजना भने बनाएको बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजको मौसम र देशभर बाढी पहिरोको अवस्था के कस्तो छ। देशभर खतराको घन्टी बजेको छ। बाढी पहिरोले जल सतह पार गरेको छ। आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। काठमाडौँ उपत्यकासहित देशभर भारी वर्षा हुँदा जनजीवन प्रभावित बनेको छ। मनसुनी वायुको प्रभावले देशभर अहिले पूर्णतया बदली रही वर्षा भइरहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा अहिले भारी वर्षा भइरहेको छ। शुक्रबार रातिदेखि नै अविरल वर्षा भइरहेको छ भने काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती नदीमा बाढी आएको छ। नदीका छेउका बस्तीहरूलाई सतर्क रहन आग्रह समेत गरिएको छ। शुक्रबारदेखि नियमित परिरहेको वर्षाका कारण काठमाडौँका बागमती, विष्णुमती, मनोहरा, हनुमन्ती सहित मुख्य नदीहरू सहित सहायक नदीहरूमा पानीको बहाव उच्च भएको छ। सडकहरूमा पानी जम्मा भएको छ। कति ठाउँका नदी किनाराहरूमा पानी प्रवेश गरेको छ। केही स्थानमा डुबानमा परेका छन्। पानी नियमित परिरहेकाले नदीहरूमा जल प्रभाव अझै बढ्न सक्ने देखिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले नदी किनारामा रहेका व्यक्तिहरूलाई सतर्क रहन आग्रह गरेका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाले विपदजन्य विपद परेमा हटलाइन 16600105511 र 1180मा महानगर प्रहरीको बटम लाइन 9851356509मा सम्पर्क गर्न अनुरोध गरेको छ। त्यसैगरी दोलखाको गौरीशङ्कर गाउँपालिका 9 स्थित डोडाङमा अविरल वर्षापछि आएको बाढीमा परेर सोही स्थानका एकजना बेपत्ता भएका छन् भने तीनवटा घर बगेका छन्। वडाध्यक्ष शेर्पाका अनुसार बाढीबाट भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। त्यसैगरी अविरल वर्षासँगै गएको पहिरोले गुल्मीको रिडी तमघा सडक समेत अवरुद्ध भएको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिका 4 वीरवास स्थित रेडी तमघा सडक खण्ड मदन भण्डारी राजमार्ग ढुङ्गा माटो सहितको पहिरोले अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक शङ्कर पोखरेलले बताएका छन्। अवरुद्ध बाटोबारेमा जानकारी र खुलाउन जिल्ला प्रशासन कार्यालय गुल्मीबाट प्रहरी सहायक निरीक्षक नवराज भट्टराईको कमान्डमा टोली खटाइएको प्रहरीले जनाएको छ। त्यसैगरी गुल्मीमा पहिरोले पुरिएकी एकजनाको जीवितै उद्धार गरिएको छ। जिल्लाको रुरु क्षेत्र गाउँपालिका 3 ठाटी पौवाकी 45 वर्षीय तमाटालाई पहिरोले पुरेको अवस्थामा जीवितै उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताएका छन्। ढुङ्गा माटोले बनेको एक तले टिनले छाएको तमाटाको घरमाथिबाट खसेको ढुङ्गा माटो सहितको पहिरोले पुरेको थियो भने उनलाई स्थानीय प्रहरीले पहिरोबाट जीवितै उद्धार गरेका छन्। त्यसैगरी अविरल वर्षाका कारण राप्ती राजमार्ग पनि अवरुद्ध भएको छ। राजमार्गको सल्यान खण्ड अन्तर्गत कपुरकोट गाउँपालिका 3 स्थित चोर खोलामा पहिरो जाँदा राप्ती राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक भवानी प्रसाद धमलाले जानकारी दिएका छन्। उनका अनुसार सडक अवरुद्ध हुँदा दर्जनौं गाडी र यात्रीहरू अलपत्र परेका छन्। अहिले डोजर प्रयोग गरेर पहिरो हटाउने काम भइरहेको प्रहरीले जनाएको छ। सडकमा ठूला ठूला ढुङ्गा खसेकाले पहिरो हटाउन केही समय लाग्ने उनले बताएका छन्। त्यसैगरी अविरल वर्षाले लुम्बिनी प्रदेशको राजधानी राप्ती गाउँपालिका मौरीघाटमा रहेका प्रदेश सरकारका मन्त्रालयहरू डुबानमा परेका छन्। लुम्बिनी प्रदेश सभाका सचिवालयका सचिव दुर्लभ कुमार पुन मगरका अनुसार आर्थिक मामिला तथा योजना मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय डुबानमा परेका छन्। दुई मन्त्रालयमा 1 फिटसम्म पानी पसेको पुनले बताएका छन्। केही भवनमा निर्माणको काम भइरहेको र नालीभन्दा मन्त्रालयका भवनहरू तल हुँदा डुबानमा परेको पुनले बताएका छन्। त्यसैगरी पहिरोले कर्णाली राजमार्ग अवरुद्ध भएको छ। शुक्रबारदेखि परेको अविरल वर्षाका कारण पहिरो खस्दा राजमार्गका विभिन्न ठाउँमा सडक अवरुद्ध भएको हो। दैलेख र कालीकोटको सिमानामा पर्ने गगने खोला, सेरीघाट र छेडामा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। राजमार्ग अवरुद्ध हुँदा सुर्खेतदेखि कालीकोट, जुम्ला, मुगु आवजावत गर्ने सवारी साधन रोकिएको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। गगने खोलामा ढुङ्गा खसिरहेकाले पहिरो पन्छाउन समस्या भएको प्रहरीले जनाएको छ। त्यसैगरी दाङको राप्ती नदीमा आएको बाढीमा फसेका मध्ये एकजना बेपत्ता भएका छन् भने दुईजनाको सकुशल उद्धार गरिएको छ। लमही नगरपालिका 7 हसनापुर स्थित राप्तीको बाढीमा फसेका मध्ये दुईजनाको सकुशल उद्धार गरिएको छ भने एकजना बेपत्ता भएका छन्। दुध बिक्री गर्न लमही गएका तीनजना मध्ये राजपुर गाउँपालिका 2 का 18 वर्षीय राजकुमार यादव फर्किने क्रममा बाढीमा बगेर बेपत्ता भएको प्रहरीले जनाएको छ। त्यसैगरी अविरल वर्षासँगै आएको पहिरोले सिद्धार्थ राजमार्गमा अवरुद्ध भएको छ। पहिरोले सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्डको कालीमाटी, चरचरी, बुर्तुङ र रामदी नजिकै पहिरो खसेको प्रहरीले जनाएको छ। यस्तै तानसेन तमघा सडक खण्डको अर्गली र जोर्ते क्षेत्रमा पनि पहिरो खसेर सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिनुभएको छ। सिद्धार्थ राजमार्ग र तानसेन तमघा सडक समेत अवरुद्ध भएका छन्। त्यसैगरी यता अविरल वर्षा भएसँगै आएको पहिरोले बीपी राजमार्ग पनि अवरुद्ध भएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 2 कमिरे फाँटमा पहिरो गएपछि सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार गोलन्जोर गाउँपालिका 6 अक्करै भिरमा पहिरो जाँदा मध्यपहाडी लेकमार्ग अवरुद्ध भएको हो भने पहिरो पन्छाउने काम भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी मनसुनी वायु सक्रिय हुँदा देशका अधिकांश भूभागमा अहिले वर्षा भइरहेको छ। काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा भूभागमा गए रातिदेखि नै झरी परिरहेको छ भने मौसमविद सञ्जीव अधिकारीले अहिले वाइड स्प्रेड अर्थात् देशैभरि छरिएर वर्षा भइरहेको बताएकी छन्। पछिल्लो 24 घण्टामा 35 भन्दा बढी स्थानमा भारीदेखि अति भारी वर्षाको मापन भएको छ र दर्शक महानुभावहरू 40 भन्दा धेरै स्थानमा अहिलेसम्म समेत वर्षा भइरहेको बताइएको छ। कुन कुन जिल्लामा वर्षाको सम्भावना छ र भारी वर्षा भइरहेको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। अहिलेसम्म देशभरका 49 जिल्लामा जोखिम रहेको बताइएको छ। महाशाखाका अनुसार आज इलाम, झापा, मोरङ, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, काठमाडौँ, ललितपुर, भक्तपुर, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, तनहुँ, लमजुङ, कास्की, पर्वत, बागलुङ, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, प्युठान, रोल्पा, सल्यान, दाङ, बाँके, बर्दिया, सुर्खेत, दैलेख, बझाङ, बाजुरा, दार्चुला, बैतडी र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीमा बहाव बढ्ने तथा केहीमा आकस्मिक बाढीको मध्यम जोखिम हो। अन्त्यमा महाशाखाले भनेको छ कि साथै देशभरका अधिकांश नदीको बहाव उल्लेख्य बढ्ने पूर्वानुमान छ। देशभर खतराको घन्टी बजेको छ, यसकारण तपाईहरू सुरक्षित र सतर्क रहेर बस्नुहोला। त्यसैगरी यता अविरल वर्षाका कारण उपत्यकाका खोला नदीमा जलसतह बढेपछि सुरक्षा निकाय सतर्कतामा छन्। काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले उपत्यकाका करिडोर क्षेत्रमा सम्भावित जोखिम रोक्ने प्रहरीको गस्ती थालिएको जानकारी दिएका छन्। बाढीले नदीका तटीय क्षेत्रका बासिन्दालाई पर्न सक्ने असर र जोखिमलाई मध्यनजर गरेर सबै करिडोरमा गस्ती थालिएको उनले भनेका छन्। उनले बागमती, विष्णुमती, मनहरा, हनुमन्ती लगायतका सबै नदीका खोलाका करिडोरमा अहिले प्रहरीको गस्ती जारी रहेको जानकारी समेत दिएका छन्। त्यसैगरी भारी वर्षाका कारण भक्तपुरको हनुमन्ती खोलामा आएको बाढी सतहभन्दा माथि पुगेर बस्तीमा पस्न थालेको छ। भारी वर्षाका कारण खोलाको तटीय क्षेत्रमा बाढी बस्तीमा पसेपछि भक्तपुरको हनुमान घाट, सूर्यविनायकका राम मन्दिर, शान्ति निकेतन माध्यमिक विद्यालय, बाराही स्थान क्षेत्र लगायत डुबानमा परेका छन् भने राम मन्दिर, बाराही स्थानका मन्दिर, विद्यालय र नदी किनारामा बस्तीमा पानी पसेको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले सिन्धुपाल्चोकको मेलम्ची नदीमा बाढी खतराको तह पार गरेको जनाएको छ। मेलम्चीको नकोटेमा रहेको स्टेसनले हाल जल सतह बढिरहेको विवरण पठाएको छ र साथमा दर्शक महानुभावहरू, अहिले देशभर बाढी पहिरोको खतरा बढेको छ। त्यसैगरी शुक्रबारदेखि सुरु भएको वर्षाका कारण आएको बाढीले देशभरका अधिकांशमा जलविद्युत आयोजनाको उत्पादन ठप्प भएको छ भने नेपाल विद्युत प्राधिकरणले दिएको जानकारी अनुसार देशभर 650 वटा मेगावाट क्षमताका आयोजनाको उत्पादन ठप्प भएको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन पनि ठप्प भएको छ। यो देशको सबैभन्दा ठूलो क्षमताको आयोजना हो। जनमत नेतृत्वको मधेस सरकारले चारवटा दलका 6 मन्त्रीलाई बर्खास्त गरेको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले शनिबार विश्वासको मत लिनुअघि माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादी पार्टीका मन्त्रीहरू बर्खास्त गरेका हुन्। माओवादी केन्द्रबाट मन्त्री बनेका अर्थमन्त्री भरत प्रसाद शाह, उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युवराज भट्टराई, एकीकृत समाजवादीबाट मन्त्री बनेका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर नेउपाने र ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री बेची लुङ्गेली, नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री बनेकी श्रम तथा यातायात मन्त्री उमादेवी सिंह चौधरी र संघीय समाजवादी पार्टीबाट मन्त्री बनेका गृह सञ्चार तथा कानुन मन्त्री विमला अन्सारी बर्खास्तीमा परेका छन्। मुख्यमन्त्री सिंहले उनीहरूलाई बर्खास्तीसहित मन्त्री परिषद पुनर्गठनको पत्र प्रदेश प्रमुख कार्यालयलाई पठाएका छन्। मुख्यमन्त्री सिंहले एमालेका 4 मन्त्री र जनमतका 1 मन्त्री यथावत राखेका छन्। 25 जेठमा नेकपा एमाले सहित 6 दलको समर्थनमा जनमतका सिंह मुख्यमन्त्री नियुक्त भएका थिए भने आज उनले प्रदेश सभामा विश्वासको मत लिँदैछन्। केन्द्रमा कंग्रेस र नेकपा एमालेको समीकरण भएपछि मधेसमा जनमतको सरकारलाई नै निरन्तरता दिन दुई दल शुक्रबार साँझ सहमत भएको छ। त्यसअनुसार मधेसमा कंग्रेसलाई प्रवेश गराउन र विश्वासको मत दिन मुख्यमन्त्रीले माओवादी केन्द्र सहित 4 दललाई सरकारबाट हटाएका हुन्। कंग्रेसले मुख्यमन्त्री सिंहलाई विश्वासको मत दिने भएको छ। सरकारले सहकारी समस्या समाधानका लागि पुनः अर्को उच्चस्तरीय सहकारी जाँचबुझ आयोग गठन गर्ने तयारी थालेको छ। केही समयअघि राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा गठन गरेको सहकारी सुधार सुझाव कार्यदलले सुझाव कार्यान्वयन नै गरेको छैन। सहकारी क्षेत्रको समस्या समाधानका लागि पुनः अर्को उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने प्रस्ताव मन्त्रालयले गरेको भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले बताएका छन्। सहकारी मन्त्रालयले केही समय अघि नै सहकारी समस्या समाधानका लागि गर्नुपर्ने कार्यहरूको कार्ययोजना 2081 तयार पारेको छ। यो कार्ययोजनामा सङ्कटग्रस्त अवस्थामा रहेका सहकारी सङ्घ संस्थाको छानबिन तथा जाँचबुझ गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने प्रस्ताव समेत गरिएको छ। अहिलेसँग प्रदेश तथा स्थानीय तहका सबै सरकारका नियममा सहकारी संस्थाहरू रहेका छन्, ती सबैमा समस्या आएको छ। त्यसका लागि अर्को समिति गठन गर्न लागि हो। र दर्शक महानुभावहरू, सहकारी जाँचबुझ आयोग गठन गर्न सरकार तत्पर रहेको छ। पहिले नै धेरै आयोग गठन भइसकेका छन्, ती आयोगहरूले अहिलेसम्म केही पनि काम गर्न सकेका छैनन्। त्यसकारण अहिले अर्को बनाउन लागि बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको व्यक्तिगत सुरक्षा अधिकृत इन्सपेक्टर उमेश थापाको मृत्यु भएको छ। उनी सशस्त्र प्रहरी बलका इन्सपेक्टर हुन्। सूर्यविनायक नगरपालिका 9 गुण्डे स्थित घरमा सुतेका उनलाई गए राति परिवारले अस्पतालमा लगेका थिए भने उपचारको क्रममा उनको भक्तपुर अस्पतालमा मृत्यु भएको सशस्त्र प्रहरी बलका एकजना उच्च अधिकृतले हामीलाई बताएका छन्। उनलाई हृदयघात भएको आशंका गरिएको छ। घटनाबारेमा प्रहरी वृत्त जगातेले अनुसन्धान सुरु गरेको छ। उनको शव पोस्टमार्टम गरेर आज नै दाह संस्कार गरिने सशस्त्र प्रहरी बल प्रधान कार्यालयले जनाएको छ। विशेष गरी केपी ओलीको व्यक्तिगत सुरक्षा अधिकृत इन्सपेक्टर थापाको मृत्यु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेसका नेता डाक्टर शेखर कोइरालाबीच भेटवार्ता भएको छ। नेता कोइरालाले बालुवाटार पुगेर प्रधानमन्त्रीसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्रीले बोलाएपछि आफू बालुवाटार गएको नेता कोइरालाले बताएका छन्। उनले हामीसँग भने, उहाँले बोलाएपछि म गएको हुँ। समसामयिक विषयमा कुराकानी भयो। कंग्रेस र एमाले मिलेर सरकार बनाएर अघि बढ्ने सहमति भइरहेको बेलामा नेता कोइराला बालुवाटार पुग्नेलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कंग्रेससँगको सहमति अनुसार पहिलो कार्यकाल ओली प्रधानमन्त्री बन्दैछन्, तर आफू अल्पमतमा हुँदा पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बाटो रोजे पनि ओलीलाई प्रधानमन्त्री बन्न छेक्न सक्ने विश्लेषण भइरहेको छ। प्रचण्ड संविधानको धारा 76 को 2 अनुसारको प्रधानमन्त्री बनेका हुन् भने सदनबाट विश्वासको मत लिँदा नपाए स्वतः धारा 76 को 3 अनुसारको सरकार बन्ने माओवादी नेताहरूको जिकिर छ। यद्यपि कंग्रेसले 76 को 2 अनुसार नै ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय पार्टीबाट औपचारिक रूपमा गरिसकेको छ। तर सरकार गठन आह्वानमा राष्ट्रपतिले कुन धारा समात्छन् चासो पनि छ। राष्ट्रपतिले 76 को 3 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरे ठूलो दलको हैसियतले कंग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्नेछन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले दलाल पुँजीवादसँग अँगालो मारेको बताएका छन्। काठमाडौँमा महाधिवेशन सम्पन्न समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनाएको समीकरणलाई उनले दलाल पुँजीवादको संज्ञा दिएका छन्। उनले नेपाली कंग्रेसलाई दलाल पुँजीवादको संज्ञा दिँदै उनले कंग्रेससँग अँगालो मार्ने पार्टीले जनता र राष्ट्रको हित गर्न नसक्ने जिकिर गरेका छन्। उनले अहिले नेकपा एमाले भित्र भूकम्प गएको बताए। नेकपा एकीकृत समाजवादीको विकास र विस्तारलाई रोक्न सक्ने शक्ति कुनै नरहेको उनले जिकिर गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेलाई ग्रेडिङमा समावेश गर्ने भएको छ। हिजो बसेको क्यानको बैठकले ग्रेडमा राख्ने निर्णय गरेको क्यानका सचिव पारस खड्काले जानकारी दिए। जुलाई 1 गतेदेखि लागू हुने गरी उनलाई ग्रेड एमा राख्ने निर्णय गरिएको हो। बलात्कार आरोप लागेपछि सन्दीप ग्रेडिङ बाहिर थिए। अदालतबाट सफाई पाएसँगै अथवा सफाई भएसँगै उनलाई ग्रेडिङमा समावेश गरिएको भने क्यानले वर्षदेखि ग्रेड एमा रहेका खेलाडीहरूलाई मासिक 1 लाख रुपियाँ पारिश्रमिक निर्धारण गर्ने गरेको छ। दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच गठबन्धन भएपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुको साटो संसदीय प्रक्रियामा गएर पदमुक्त हुने बाटो रोजेका छन्। तेस्रो दल भएर पनि 2 वर्षसम्म सरकारको नेतृत्व गर्ने अवसर पाएका प्रचण्डलाई कहिले कंग्रेसले साथ दियो त कहिले एमाले। अहिले भने दुवै दलले साथ छोडेका छन्। 2 वर्षको अवधिमा 4 पल्ट विश्वासको मत पाइसकेका प्रचण्डले पाँचौं पल्ट मत माग्न लागेका हुन्। कंग्रेस र एमाले दुवैले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरे पनि त्यसलाई अटेर गर्दै दाहालले संवैधानिक अधिकार प्रयोग गरी विश्वासको मत लिन चाहेका छन्। उनले संसद सचिवालयलाई पत्र लेखी असार 28 गतेका लागि विश्वासको मत लिने कार्यक्रम कार्यसूचीमा समावेश गरिदिन आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले राजीनामा दिनुको साटो संसदीय प्रक्रियामा गएर पदमुक्त हुने बाटो रोजेका छन्। कंग्रेस र एमालेबीच गठबन्धन भएपछि विश्वासको मत नपाउने अब निश्चित नै भइसकेको छ। यद्यपि उनले कंग्रेससँग मिलेर नयाँ गठबन्धन बनाउन चाहेका छन्। यद्यपि कंग्रेसले भने त्यसमा चासो देखाएको छैन। अर्थमन्त्री वर्षमान पुनले सरकारले कृषि उत्पादनलाई कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी वर्षको बजेट मार्फत कृषि उत्पादनलाई कर नीति मार्फत संरक्षण गर्न नीति लिएको बताएका हुन्। चालु आर्थिक वर्षमा कृषि उत्पादनमा भ्याट लगाएको भए पनि सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट कृषिलाई संरक्षण गर्न भ्याट हटाएको उनले बताएका छन्। यो नीतिले कृषिको आधुनिकीकरण र व्यावसायीकरणमा योगदान पुग्ने उनले विश्वास व्यक्त गरे। धेरैतिरको छलफल बहस र अन्तर्क्रियापछि आर्थिक वर्ष 2081-2091लाई कृषक दशक घोषणा गरेको जानकारी गराउँदै उनले नीतिगत स्थायित्वमा जोड दिएका छन्। राजनीतिक नेतृत्व फेरिराख्छ, हामी मन्त्रीहरू फेरिन सक्छन् तर हाम्रा नीतिहरू फेरिनु हुँदैन, नीतिगत स्थायित्व हुनुपर्छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्दैछन्। उनले यही वर्षभित्रमा नयाँ पार्टी खोल्ने बताएका छन् र नयाँ पार्टीमा आउनका लागि विभिन्न व्यक्तिहरूलाई उनले आग्रह समेत गरेका छन्। जसले राम्रो काम गर्न चाहन्छ, जसले देशका लागि काम गर्न चाहन्छ, ती सबै हाम्रो पार्टीमा आउनुहोस्, हाम्रो पार्टीमा आएर राम्रो काम गर्नुहोस्, राम्रो इच्छा व्यक्त गर्नुहोस्, राम्रो धारणा राख्नुहोस् र जनताका लागि काम गर्न पहल गर्नुहोस् भन्दै हर्क साम्पाङले बताएका छन्। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले पछिल्लो समय धरानमा राम्रो काम गरिरहेका छन् र जनतालाई सेवा सुविधा पनि राम्रो तरिकाले गरिरहेका छन्। उनले 2081 मा नयाँ पार्टी खोलेर सरकारमा जान सक्ने घोषणा गरेका छन्। हामीले नयाँ पार्टी खोलेर नयाँ पार्टी घोषणा गरेर अर्को पटक सरकारमा जान सक्ने सम्भावना देखेका छौँ। हामीले नयाँ पार्टी खोल्दैछौँ, मैले नयाँ पार्टी खोल्दैछु भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङको नेतृत्वमा नयाँ पार्टी घोषणा भएपछि देशभरका युवाहरू गएर त्यहाँ काम गर्न सक्ने अथवा पार्टीमा सम्मिलित हुन सकिने बताइएको छ। हर्क साम्पाङले त्यसका लागि आह्वान समेत गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने कुनै पनि पार्टी घोषणा गरिसकेका छैनन्। यद्यपि उनलाई जनताले नयाँ पार्टी घोषणा गर्न माग गरेका छन्। बालेन शाहले भने यसबारेमा आफूले अहिले केही पनि नसोचेको बताएका छन्। यद्यपि यसबारेमा पनि थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
नेकपा एकीकृत समाजवादीका नवनिर्वाचित अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको महत्त्वपूर्ण भूमिका र योगदान रहेको बताएका छन्। आज एक कार्यक्रममा अध्यक्ष नेपालले मुलुकमा सामाजिक न्याय सम्मान सहितको अथवा समानता सहित विकास र समृद्धिका लागि समाजवादी व्यवस्था कार्यान्वयनमा जोड दिए। पार्टीको महाधिवेशनले राष्ट्रिय राजनीतिमा तरङ्ग नै ल्याएको उनको भनाइ छ। र दर्शक महानुभाव र अध्यक्ष माधव कुमार नेपालले भने नयाँ सरकारमा सहभागी हुने इच्छा व्यक्त गरेका छन्, तर अहिले नयाँ सरकारमा सहभागी हुने निर्णय भने भइसकेको छैन, केही समयमा निर्णय गर्नेछौँ भन्दै माधव कुमार नेपालले बताउनुभयो। विश्वासको मत लिन डाकिएको मधेस प्रदेशसभाको बैठक सुरु भएको छ। प्रदेशसभाको भवनमा आज मुख्यमन्त्रीले विश्वासको मत लिने कार्यसूची रहेको छ। प्रदेशसभाको बैठक सुरु भए लगत्तै मुख्यमन्त्री सतीश सिंहले विश्वासको मत मागेका छन् भने मुख्यमन्त्री सिंहले बैठकमा विश्वासको मतको प्रस्ताव पेश गर्दै सदनबाट आफ्नो पक्षमा मतदान गर्न आग्रह गरेका छन्। उनले संविधानको धारा 168 को उपधारा 4 बमोजिम सदनमा विश्वासको मतको प्रस्ताव पेश गरेका हुन्। विश्वासको मतको प्रस्ताव पेश गर्दै मुख्यमन्त्री सिंहले सबै दलसँग सहकार्य गरेर अगाडि बढ्ने बताएका थिए। बढीभन्दा बढी मत दिएर म प्रति सदनको विश्वास रहेको छ भने तपाईहरूले पुष्टि गर्नुहोला, बैठकलाई सम्बोधन गर्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।